नमस्ते दर्शकवृन्द, हजुरहरूलाई फेरि आज 2026 जुलाई 8 तारिकको राशिफल लिएर हजुरहरू माझमा उपस्थित भएको छु। तपाईँलाई जहिले पनि म नयाँ टिप्स, नयाँ जानकारी दिँदाखेरि तपाईँलाई एउटा याद गर्नुहोस्, तपाईँलाई धेरैभन्दा धेरै मान्छेहरूले दुश्मनहरू बढ्न थाले, धेरै धेरैभन्दा तपाईँहरूलाई मान्छे बिना काममा न्यु खोज्न थाले, म हरेक कुराहरूमा तपाईँ बिना काममा लफडा आयो भने तपाईँको राहु खराब छ भन्नुहोस्, राहु खराब छ भनेर बुझ्नुहोस्। राहु खराब छ भने तपाईँले जुर्क उठ्नुहोस्, नुहाएर कालो कुकुरलाई केही खुवाइदिनु भने राहु केही मात्रामा शान्त हुन्छ। यो भनेको राहुको दबाई हो। अब तपाईँ आज राशिफलको 12 राशिमा सबैभन्दा पहिलो राशि मेष राशिको राशिफल लिएर भन्दैछु। मेष राशिको साथीभाइको आज त्यति राम्रो योग छैन। डिस्कस पर्ने, तपाईँ बिना काममा झमेला झन्झट आउन हुँदै यात्रामा चोटपटक लाग्न सक्ने, कुनै पनि अर्काको विवादमा फस्नुपर्ने। त्यसैले मेष राशिको साथीभाइको भाग्यफलको हिसाबले 55% मात्रै भाग्य छ। यसमा नै अझ गरिबहरूलाई मिठो कुराहरू खाना खुवाइदिनु भयो भने वा गरिबहरूलाई खाना खुवाइदिनु भयो भने तपाईँको भाग्यमा केही मात्रामा सुधार आउँछ। वृष राशि, वृष राशिको आज तपाईँको धेरै राम्रो योग छ। तपाईँको नयाँ नयाँ साथीहरूसँग भेट हुने, राम्रो कामको परियोजनाहरू, तपाईँको आम्दानीको स्रोतहरू बढ्ने, पुरानो रोगहरूबाट मुक्त हुँदै जाने, झमेला झन्झटबाट, कोर्ट कचहरीबाट मुक्त हुँदै जाने। मतलब आज वृष राशिको भाग्यफलको हिसाबले 90% भाग्य छ, 90% भाग्य पाउन सफल छ। यसमा पनि तपाईँलाई गरिबहरूलाई कपडा दान गरिदिनु भने यसमा केही मात्रामा अझ सुधार आउन सक्छ, अझ राम्रो हुन सक्छ, सुनमा सुगन्ध हुन सक्छ। त्यस्तै मिथुन राशि, मिथुन राशिको आज राम्रो योग छ। तपाईँको सन्तान पक्षबाट खुसी हुन सक्ने, नयाँ आम्दानीको स्रोतहरू खुल्न सक्ने, तपाईँको मित्रजनसँग भेट्न सक्ने, प्रेममा सफल हुन सक्ने। मतलब भाग्यफलको हिसाबले 85% भाग्य पाउन सफल भएको छ। यसमा ओम नमः शिवाय भनेर शिवलिङ्गमा पानी हालिदिनु भने अझ राम्रो हुन सक्छ। त्यसपछि कर्कट राशि, कर्कट राशिको आज मध्यम खालको योग छ। तपाईँहरूको साथीभाइहरूसँग आम्दानी केही मात्रामा स्रोत बढ्न सक्ने, केही यात्रामा चोटपटक लाग्न सक्ने, अलिक होसियार गर्नुहोला। भाग्यफलको हिसाबले 70% भाग्य पाउन सक्छ। यसमा नि हनुमानको मन्दिरमा गएर तपाईँले हनुमानको पूजा गर्नु भने अझमा सुधार हुने चान्स अझ धेरै बढ्छ। त्यसपछि तपाईँको कर्कट राशिको पनि आज राम्रो खालको योग छ। कर्कट राशिको साथीभाइहरूको नयाँ नयाँ काम बन्ने, नयाँ साथीहरूसँग भेट हुने, तपाईँहरूको भाग्यफलको हिसाबले 70% भाग्य छ, मध्यम खालको योग छ। यसमा नि अझ तपाईँले केही मात्रामा सुधार गर्नुभयो भने गरिबहरूलाई खाना खुवाइदिनु अझ राम्रो हुन सक्ने योग हुन्छ। सिंह राशि, सिंह राशिको आज राशिफलको हिसाबले सिंह राशिको धेरै खराब योग छ। तपाईँको बिहानदेखि नै अलिकति मनमा अलिकति अशान्त हुने, अलिकति टेन्सन आउने, यात्रामा चोटपटक लाग्न सक्ने, अरूको झगडा झन्झटमा फस्न सक्नुपर्ने। त्यसैले तपाईँहरूले हनुमानको मन्दिरमा गएर पूजा गरिदिनु भयो भने सिंह राशिको साथीभाइलाई धेरै फाइदा हुन सक्छ। सिंहपछि कन्या राशि, कन्या राशिको आज साथीभाइको धेरै राम्रो योग छ। नयाँ नयाँ कामहरू बन्ने, नयाँ अपर्च्युनिटी आउन सक्ने, पुरानो साथीभाइहरूसँग भेट हुन सक्ने, आम्दानीको स्रोतहरू खुल्न सक्ने, भाग्यफलको हिसाबले कन्या राशिको 80% भाग्य पाउने योग छ। यसमा नि गरिबहरूलाई कपडा, 5 जना गरिबहरूलाई कपडा दान गरिदिनु अझ राम्रो हुन सक्छ। कन्या तुला राशि, तुला राशिको पनि आज राम्रो खालको योग छ। तुला राशिको साथीभाइहरूको आम्दानीको स्रोतहरू खुल्छ, पुरानो रोगहरू मुक्त हुन सक्छ, कोर्ट कचहरी केसबाट मुक्त हुन सक्छ, आफन्तहरूसँग भेट हुन सक्छ। मतलब तुला राशिको साथीभाइको भाग्यफलको हिसाबले 85% भाग्य राख्न सफल हुनुभएको छ। यसमा नि गरिबहरूलाई खाना खुवाइदिनु अझ सुध्रिन्छ। त्यसपछि वृश्चिक राशि, वृश्चिक राशिको पनि मध्यम खालको योग छ। तपाईँहरूको कामहरू गर्दा हतार नगर्नुहोला। कहिलेकाहीँ कामहरू हतार गर्दा तपाईँलाई अलिकति टेन्सन आउन सक्छ। त्यसैले जे काम गर्दा सोच समझ गरेर काम गर्नुहोला। भाग्यफलको हिसाबले 70% भाग्य राख्न वृश्चिक राशि सफल हुनुभएको छ। यसमा नि तपाईँले ओम नमः शिवाय भनेर शिवलिङ्गमा पानी हालिदिनु भने केही मात्रामा अरू सुधार हुन सक्छ। धनु राशि, धनु राशिको आज राशिफलको हिसाबले सबैभन्दा खराब योग छ। तपाईँ यात्रामा चोटपटक लाग्न सक्ने, फाल्टोमा खर्च बढ्न सक्ने, तपाईँको आम्दानीको स्रोतमा केही लस हुन सक्ने, भनौँ बिना काममा डिस्कस पर्न सक्ने। मतलब भाग्यफलको हिसाबले धनु राशिको साथीभाइको 55% मात्रै भाग्य राख्न सफल भएको छ। यसमा नि शिवलिङ्गमा गएर ओम नमः शिवाय भनेर पानी हालिदिनु भने केही मात्रामा सुधार आउन सक्छ। त्यसपछि मकर राशि, मकर राशिको साथीभाइहरूको भाग्यमा धेरै राम्रो चेन्ज आउन सक्छ। तपाईँ अचानक नयाँ खुसीको खबर सुन्न सक्नुहुन्छ, प्रेममा सफल हुन सक्छ। मतलब मकर राशिको साथीभाइको भाग्यफलको हिसाबले 80% भाग्य राख्न सफल हुनुभएको छ। यसमा नि गरिबहरूलाई खाना खुवाइदिनु भने यो भाग्यमा अझ सुधार आउन सक्छ। त्यसपछि कुम्भ राशि, कुम्भ राशिको आज त्यति राम्रो योग छैन। तपाईँको काम जति गर्नुहुन्छ त्यसको मात्रै फल पाउनुहुन्छ। त्यसमा नि केही मात्रामा भने जस्तो हुँदैन। अलिकति 12 बजेपछि सुध्रे पनि त्योभन्दा अगाडि डिस्कस पर्न सक्छ, कोहीसँग झगडा झन्झट हुन सक्छ, यात्रामा चोट पटक सक्छ, फाल्टुको खर्च बन्न सक्छ। भाग्यफलको हिसाबले 65% भाग्य योग छ। यसमा नि तपाईँको शिवलिङ्गमा गएर पानी हालिदिनु भने केही मात्रामा सुध्रिन्छ। त्यसपछि तपाईँको मीन राशि, कुम्भपछि मीन राशि। मीन राशिको आज धेरै राम्रो योग छ। नयाँ यात्राको योजना बन्ने, प्रेममा सफल हुने, पुरानो साथीभाइहरूसँग भेट हुने, मतलब सम्पत्तिको नयाँ आम्दानीको स्रोत खुल्ने, मतलब मीन राशिको भाग्यफलको हिसाबले 85% भाग्य राख्न सफल हुनुहुन्छ। यसमा तपाईँले गरिबहरूलाई खाना खुवाइदिनु भयो भने यसमा धेरै सुधार आउँछ। यसरी तपाईँले आज मीन राशिको 12 राशिको राशिफल, मीन राशिको राशिफल भनेर आज तपाईँको यसरी तपाईँको राशिफल भनेर नयाँ नयाँ साथीभाइलाई नयाँ नयाँ साथी योजनाहरू बनाउँदै जाँदै गर्दा राशिफलको आजको राशिफल यहीँ समाप्त हुन्छ। फेरि भोलि राशिफल लिएर फेरि आउनेछु। तपाईँहरूले जति पनि खुसी र यो दिनुभएको छ यसको लागि बार बार तपाईँ दिलबाटै धन्यवाद दिन चाहन्छु। भोलि फेरि तपाईँहरूले राशिफल लिएर यही टाइममा उपस्थित हुनेछु। यति भन्दै निशान ज्योतिष तपाईँहरूबाट बिदा चाहन्छु। धन्यवाद।